दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजीहरूले पछाडि पछाडि लात्तै लात्ताले कुटे तापनि शेरबहादुर देउवाको घैँटोमा घाँ किन लागेन, यसबारे महत्त्वपूर्ण जानकारी। युवाहरूलाई पार्टी हाँक्न दिनुपर्दछ भन्दै विद्रोह गरेका गगन कुमार थापाले के नेपाली काङ्ग्रेसलाई समाएर लैजाउन सक्लान् त, यसबारे विशेष रिपोर्ट छ। पार्टी विभाजन उन्मुख हुँदा पनि देउबा किन मौन त, यसबारे पनि महत्त्वपूर्ण समाचार। राष्ट्रिय सभामा मरिमेट्नेहरू यी चार बदनाम घुसे 82 वर्षे महन्त ठाकुर, र्याल काट्दै विवादित सुनिल सबै। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस एमालेकै हालीमुहाली, राष्ट्रिय सभा कब्जा, प्रचण्ड एक्सपोज, गगनको असन्तुष्टि, राष्ट्रिय स्वतन्त्र पार्टी शून्य। नेपाली काङ्ग्रेस एमालेसँग मिल्ने कुरा जनताले मन नपराएको पूर्व माओवादी नेता अग्निप्रसाद सापकोटाको भनाई। रवि र कुलमान बीच सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितामा अझै किन जुटेन त सहमति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बदलिएका गृहमन्त्री ओमप्रकाश अर्याल सञ्चार मन्त्री र खेलकुद मन्त्रीप्रति आक्रामक बन्दै राजीनामाको दबाव बढाउँदै निर्वाचनपछि सांसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुने सञ्चार मन्त्रीको घोषणा। पार्टी फुट्न दिन्न, म मिलाउँछु भन्दै शेरबहादुर देउवाले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै राप्रपा केन्द्रीय कार्यालयमा अनसन। देश बनाउन श्रमदाम आवश्यक पर्ने हर्क साम्पाङको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह फेसबुके प्रधानमन्त्री भएको हर्क साम्पाङको टिप्पणी। गोर्खा 1बाट चुनाव लड्ने सुदन गुरुङको घोषणा। काठमाडौँबाट प्रतिनिधि सभा चुनाव लड्ने यता आशिका तामाङको पनि घोषणा। काङ्ग्रेसका दुई महामन्त्री निकै आक्रामक रूपले अगाडि बढेपछि र्याल काट्ने शेरबहादुर देउवाको हरिबिजोग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय सभामा मरी मेटेर यति बेला र्याल काट्ने बुढाहरू गएपछि चर्को आलोचना भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि बुधबार दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। स्थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाको 18 रिक्त सिटका लागि हुने यस निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जसपाले गठबन्धन गर्दै भागबण्डा अनुसार उम्मेद्वार पठाएका छन्। यसअघि काङ्ग्रेस र नेकपा एमालेसँग चुनावी तालमेल गर्ने तयारी गरिरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपा भने अन्तिममा एक्लिएको छ। नेकपाले एक्लै चुनावी प्रतिस्पर्धा गर्ने भएको छ, तर 18 सिटका लागि गठबन्धन गरेका काङ्ग्रेस र एमाले छनौट गरेका उम्मेद्वारहरू अहिले चर्चा र विवादमा छन्। राष्ट्रिय सभामा प्रतिष्ठित व्यक्ति, राष्ट्रिय जीवनमा योगदान पुर्याएका अनुभवले खरिएका र राष्ट्रिय आकर्षण भइएका विज्ञ तथा व्यक्तिहरू रहने संवैधानिक व्यवस्था छ। तर नेपाली काङ्ग्रेस एमाले भने प्रतिनिधि सभामा पटक पटक सांसद भइसकेका र फेल भइसकेका, भर्खरै पार्टी प्रवेश गरेका, प्रत्यक्ष रूपमा जनताबाट अनुमोदन हुन नसकेका र विभिन्न पदमा लाभ उठाइसकेका व्यक्तिहरूलाई पुनः राष्ट्रिय सभाको पदमा उपहार दिएका छन्। त्यसैले त यो देश भड्खालोमा यी नेताहरूले हालेका हुन्। नेपाली काङ्ग्रेस एमाले गठबन्धनमा उम्मेद्वारको जित निश्चित जस्तै देखिएकाले पनि यो विषय बढी आलोचित बनेको हो। चर्चामा रहेका दर्शक महानुभावहरू, नम्बर 1मा दर्शक महानुभावहरू महन्त ठाकुर रहेका छन्। उनी र्याल काट्दै र दुई चार जनाको सपोर्टमा हिँड्नै नसक्ने गरी 82 वर्षीय महन्त ठाकुरले उम्मेदवारी दर्ता गराउन गएपछि यसको आलोचना सुरु भएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार विशेष महाधिवेशन बोलाउनु पर्ने माग गर्दै आएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग यस बीचमा संवाद गरेका छैनन्। नेपाली काङ्ग्रेस प्याट्ट फुट्न लागेको छ, तर शेरबहादुर देउवा केपी शर्मा ओलीको आडमा दर्शक महानुभावहरू आफू नै सत्ता र शक्तिमा रहनुपर्छ भन्ने चाल चालिराखेका छन्। त्यसैले पनि नेपाली काङ्ग्रेस लगभग फुटको सङ्घारमा देखिएको छ। सम्भवतः एउटा बुढा नेपाली काङ्ग्रेस हुनेछ, एउटा युवाहरूको नेपाली काङ्ग्रेस हुने पक्का देखिएको छ। देउवाले 18 पुसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, पार्टीका आफू निकट पूर्व पदाधिकारी विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाश शरण महत, नेताहरू रमेश लेखक, एनपी साउद, बालकृष्ण खाँड भेटिरहेका छन्। तर केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अस्वीकार गर्दै विशेष महाधिवेशनका पक्षमा उभिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग संवादको पहल गरिनन्। देउवाले विशेष महाधिवेशनबाट पार्टी फुट्ने भन्दै यसलाई रोक्नु पर्ने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, तर शेरबहादुर देउवाको त्यो पार्टी फुट्ने भन्दा पनि आफूले सत्ता र शक्ति हत्याउने खेल रहेको भनेपछि दर्शक महानुभावहरू, उनी विरुद्ध उनकै नेताहरू आक्रामक रूपले अगाडि बढेपछि उनको यति बेला हरिबिजोक रहेको छ। पार्टी विधान अनुसार विशेष महाधिवेशन अगाडि बढ्ने विश्वप्रकाश शर्मा र गगन कुमार थापाको यो दर्शक महानुभावहरू अठोट र दमदार प्रस्तुतिले यति बेला शेरबहादुर देउवाको जग हल्लिएको छ। आर्जु राणा देउवाको पनि यति बेला केही सिप लागेको छैन। त्यसैले दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसको हरिबिजोको शेरबहादुर देउवाले गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह फेसबुकै प्रधानमन्त्री हुन् भन्दै हर्क साम्पाङले दिनरात सरापेका छन्। युवाहरू एकातिर मिल्नु पर्दछ भन्ने जेनजीहरूको तथा युवाहरूको मागलाई लत्याउँदै धरानका मेयर हर्क साम्पाङले यति बेला प्रधानमन्त्रीका उम्मेद्वार अर्थात् प्रधानमन्त्री बन्छु भनेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति निकै कटाक्ष र गम्भीर आरोपहरू लगाउँदै आएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई फेसबुकै प्रधानमन्त्रीको संज्ञा दिएका हुन्। धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका हर्क साम्पाङले इटहरीमा शुक्रबार आयोजित सभामा देश जलेको बेला भाग्ने शाह कुनै पनि हालतमा प्रधानमन्त्रीको लायक नभएको बताएका छन्। मेयर शाहप्रति आक्रामक देखिएका हर्क साम्पाङले रवि र बालेन कुलमान घिसिङ पनि विदेशीको भएको आरोप लगाएका छन्। यता भने दर्शक महानुभावहरू, गोर्खाको क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने सुधन गुरुङले घोषणा गरेका छन्। जेनजी आन्दोलनका अभियन्ता सुधन गुरुङले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले गोर्खा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने औपचारिक घोषणा गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै सुधन गुरुङले भनेका छन्, गोर्खा क्षेत्र नम्बर 1 बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु। उनले आफ्नै गाउँ र माटोबाट परिवर्तनको सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गर्दै नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल भन्ने सन्देश समेत उनले दिएका छन्। तर उनले कुन राजनीतिक दलबाट चुनाव लड्ने भन्ने विषय भने अझै स्पष्ट पारेका छैनन्। यसअघि सुधन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङबीच सहकार्य गराउन भूमिका खेलेको बताइएको छ। यही कारण उनले रासपाको घन्टी चुनाव चिन्हबाट लड्ने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि र कुलमान बीच सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितामा अझै सहमति जुटेन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपा बीच पुस 14 गते एकता गर्ने सहमति भयो। तर सहमति अनुसार रासपा कार्यान्वयनको पक्षमा नउभिँदा दुई पार्टी बीचको एकताले पूर्णता पाउन ढिलाइ भएको बताइएको छ। मन्त्री पदबाट राजीनामा दिएसँगै कुलमान घिसिङले यसबारेमा रासपा सभापति रवि लामिछानेसँग छलफल गरेका छन्। घिसिङले शुक्रबार बिहान सभापति रवि लामिछानेलाई भेटेर पूर्व प्रतिबद्धताका बारेमा चासो राखेको बुझिएको छ। स्रोतका अनुसार दुई नेताबीच सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठमा 1-to-1 कुराकानी भएको हो। भेटवार्तामा रासपामा उज्यालो नेपाल पार्टीको समायोजनका साथै समग्र विषयमा छलफल भए पनि सहमति जुट्न नसकेको कुलमान साहेदार दाई समेत रहेका साबिक उज्यालो पार्टीको नेता गणेश घिसिङले जानकारी दिएका छन्। नमिलेको विषय भनेको संघीयता, धर्मनिरपेक्षता र समावेशिताको सैद्धान्तिक मुद्दा हो। यो मुद्दामा लिखित सहमति हुनुपर्छ भन्ने हाम्रो अडान छ। उनले भने अहिलेसम्म यसबारे एकमत हुन नसकेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता टोपबहादुर रायमाझीको थुना मुक्तको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको हो। उच्च अदालत पाटनले टोपबहादुर रायमाझीको थुना मुक्तको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका रायमाझीले जिल्ला अदालत काठमाडौँको आदेश बदरको माग गर्दै उच्चमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाले कारागार पठाउने जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतले 1 असार 2080 मा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। यसअघि पुस 11 गते जिल्ला अदालत काठमाडौँमा रायमाझीले थुनामुक्त निवेदन दिएका थिए, तर जिल्ला अदालतले माग बमोजिम नहुने आदेश दिएपछि उनी उच्च अदालत पुगेको जानकारी प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्लाको आदेशपछि टोपबहादुर रायमाझी नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जना कारागार चलान भएका थिए। धरोटी बुझाएर बालकृष्ण खाँड थुनामुक्त भइसकेका छन्, तर टोपबहादुर रायमाझी भने 2 वर्षदेखि कारागारमै रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै राप्रपाको केन्द्रीय कार्यालयमै अनसन बसिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगमा बुझाएको प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै पार्टीका महिला नेताहरूको केन्द्रीय कार्यालय धुम्बराहीमा अनसन सुरु गरेका छन्। समानुपातिक सूचीमा देखिएको परिवारवाद र अवसरवादको विरोध गर्दै नेता नानीमैया आचार्य र चम्पा अधिकारी आमरण अनसन बसेका हुन्। उनीहरूका अनुसार पार्टीले बुझाएको समानुपातिक उम्मेद्वार सूची समावेश र न्यायोचित नभएको समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय हर्क साम्पाङले देखाएको हरकत बारे के भन्न चाहनुहुन्छ? गोर्खा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने सुदन गुरुङको घोषणा, नेपाली काङ्ग्रेस फुटको डिलमा पुगेको अवस्थाबारे के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जालबाट प्रभाव रूपले अगाडि बढ्न ओलीले दिएको निर्देशन, एमाले अन्तर्राष्ट्रिय शक्तिले कर रिभुलेसन गर्यो भन्दै के भने?